एउटै शरीर एउटै आत्मा हामी बनेका छौँ। एक अर्काको सहारा भरोसा भएका छौँ। एउटै शरीर एउटै आत्मा हामी बनेका छौँ। एक अर्काको सहारा भरोसा भएका छौँ। मृत्युले नछुटाएसम्म साथमा रहनलाई बनिएका हौँ। मृत्युले नछुटाएसम्म साथमा रहनलाई बनिएका हौँ। चाहना ईश्वरको तिमी र म एकै हुनु थियो। योजना परमेश्वरको हेर अब आई पुरा भयो। चाहना ईश्वरको तिमी र म एकै हुनु थियो। योजना परमेश्वरको हेर अब आई पुरा भयो। साथ दिनेछु, तिम्रो हात थाम्नेछु, सुख दुःखमा तिमीसँगै हुनेछु। परमेश्वरको उपहार तिमी मलाई, नजिक बसी तिमीलाई माया गर्नेछु।
नम्बरको कोरस गाउँदै हामी हाम्रो जीवित परमेश्वरलाई आराधना गर्नेछौँ। म यो समय चाहिँ हाम्रो क्वायर झुन्डलाई दिन चाहन्छु।
हुन्छ, आउनुहोस्, हामी अब आराधनातर्फ जानेछौँ। हामी सबैजनाले आफ्ना आँखाहरू बन्द गर्नेछौँ अनि परमेश्वरलाई हामी आफ्नो हृदयदेखि धन्यवाद दिनेछौँ, किनभने परमेश्वरले आज हामीलाई यो सुन्दर दिन दिनुभएको छ। यसै कारण हामी सबैले आफ्नो आँखाहरू बन्द गर्नेछौँ अनि परमेश्वरको नजिक जानेछौँ।
धन्यवाद येशू, धन्यवाद येशू, धन्यवाद येशू मेरो मनदेखि। हालेलुया। धन्यवाद येशू, धन्यवाद येशू, धन्यवाद येशू मेरो मनदेखि। प्रशंसा होस् प्रभु, प्रशंसा होस् प्रभु, प्रशंसा होस् प्रभु।
धन्यवाद परमेश्वर तपाईँलाई आजको यो सुन्दर समयको लागि प्रभु।
प्रभु तपाईँलाई महिमा होस्, तपाईँलाई प्रशंसा, तपाईँलाई जय जयकार, किनभने राजाहरूको राजा र प्रभुहरू तपाईँ प्रभु, सबै देवहरूभन्दा पनि उच्चमा विराजमान हुने तपाईँ पवित्र अनि दयालु परमेश्वरको स्तुति र आराधना अनि चढाउँदछु प्रभु।
तपाईँ आराधनाको योग्य परमेश्वर, तपाईँ प्रशंसाको योग्य परमेश्वर, सेनाओंका परमप्रभु, करूबहरूका बीचमा विराजमान हुनुहुने परमेश्वर, धन्यवाद दिन्छौँ आजको यो सुन्दर समयको निम्ति। आज तपाईँका छोरा छोरीलाई प्रभुले तपाईँले एक बनाउनु भएको छ, तपाईँलाई धन्यवाद दिन्छौँ।
यस समयमा प्रभु तपाईँलाई के चढाउँ प्रभु? मेरो मनदेखि नै, मेरो आत्मादेखि नै, अन्तरात्मादेखि नै प्रभु अनि तपाईँको स्तुति प्रशंसा गर्न चाहन्छु, किनभने तपाईँ मेरो बल, मेरो तागत, मेरो सब थोक हुनुहुन्छ प्रभु।
ओ खुसीमा प्रभु अन्तरात्मा भएर तपाईँ परमप्रभुलाई सबै कुराको निम्ति धन्यवाद र प्रशंसा दिन आएको छौँ। महिमा होस्। परमेश्वरलाई धन्यवाद होस्। र आजको यो रिसेप्सन पार्टीमा पाल्नुभएका सम्पूर्ण प्रभुका प्रियजनहरू, आफन्तजनहरू र सम्पूर्णमा ख्रीष्ट येशूको पवित्र नाउँमा जय मसीह, साथै नमस्कार छ। अनि हाम्रो बीचमा नवजोडी छ यहाँ, हाम्रो विवेक र हाम्रो बुहारी एस्तर। उनीहरूले धेरै वर्षदेखि, उनीहरूको धेरै लामो धेरै वर्षसम्म उनीहरूले परमेश्वरसँग प्रार्थना गरेका थिए अनि परमेश्वरमा धैर्यता राखेको थियो अनि परमेश्वरले यो दिन उनीहरूको निम्ति दिनुभयो। आमेन। हामीले भन्छौँ उखानमा धैर्यको फल मिठो हुन्छ भन्छौँ, तर यो कतिचोटिको चाहिँ मुखमा मात्रै हो, धैर्य गर्नै सक्दैन। तर जब धैर्य गर्छ तब धैर्यको फल चाहिँ मिठो हुन्छ। अनि हामी यहाँ परमेश्वरको वचनबाट केही कुराहरू सुन्नेछौँ। विवाह भनेको के हो, विवाह कहिलेबाट सुरु भएको हो, अनि विवाह कहिले गर्ने अनि कसरी गर्ने भन्ने बारेमा म तपाईँलाई केही कुराहरू बताउन चाहन्छु। तपाईँले ध्यान दिएर सुन्नुहोला। कतिजनाको विवाह भएको छैन होला यहाँ, कतिजना तयारीमा होला, कतिले हेरिराखेको होला, कतिले हेर्दै होला। यो कुरो चाहिँ तपाईँले ध्यान दिएर सुनिदिनु होला है। हामी कोही पनि हल्ला गर्ने छैनौँ, एकैछिन हामी वचन सुन्नेछौँ। यो सबैको लागि एकदमै लाभदायक छ, तपाईँ सबैजनाले ध्यान दिएर सुनिदिनु होला है। विवाह भनेको चाहिँ कुनै पनि पुरुष र स्त्रीलाई पति पत्नीको रूपमा मानवीय सम्बन्ध कायम गराउने कार्यलाई चाहिँ विवाह भनिन्छ। जस्तो विवेक र स्तरलाई यिनीहरूलाई हिजो पवित्र परमेश्वरको उपस्थितिमा, साक्षीको उपस्थितिमा मण्डलीको धर्मगुरुले यिनीहरूलाई पति र पत्नी भनेर घोषणा गरिसकेका छन् र यिनीहरू आज पति र पत्नीको रूपमा यहाँ हाम्रो बीचमा खडा भएको छ। अनि विवाह चाहिँ हामीले पवित्र शास्त्र बाइबलमा हेऱ्यौँ भने विवाह चाहिँ परमेश्वरले सबैभन्दा संसारको सबैभन्दा पहिलो मानव भनेको चाहिँ आदम हो। तपाईँले खोज्नुहोस्, संसारको सबैभन्दा पहिलो मानव चाहिँ आदम हो। अनि परमेश्वरले आदमलाई जब बनाउनु भयो भूमिको माटोबाट, अनि आदम चाहिँ एक्लो थियो। अनि परमेश्वरलाई त्यो कुरो मन परेन। उहाँले यसो हेर्नुभयो, यो त एक्लो छ। अनि परमेश्वरले आदमको निम्ति परमेश्वरले हब्बालाई परमेश्वरले सृष्टि गर्नुभयो। अनि यसरी चाहिँ विवाह सुरु भएको छ। यो कुरा चाहिँ तपाईँले याद गर्नुहोस्। अनि आज हामी देख्छौँ सृष्टिमा नै परमेश्वरले नियम कानुन संस्थाहरू बनाउनु भन्दा पनि पहिला, संस्था स्थापित हुनुभन्दा पनि अघि चाहिँ परमेश्वरले विवाह सुरु गर्नुभयो। अनि आज सबैको घरमा छोरोको निम्ति बुहारी चाहिन्छै चाहिन्छ, अनि छोराको निम्ति बुहारी चाहिन्छ, त्यसरी नै छोरीको निम्ति ज्वाइँ चाहिन्छ। जस्तो यो घरमा एउटा बुहारीको खाँचो थियो, आज यो घरमा बुहारीको पुरा भएको छ। यो चाहिँ परमेश्वरको नियम हो। कुनै पनि संस्था नियम कानुनभन्दा अघि चाहिँ परमेश्वरले परिवार स्थापना गर्नुभएको थियो। अनि हामी म्याथमेटिकलमा हेर्छौँ भने, है, हिसाब गर्ने हो भने एक र एक जोड्दा चाहिँ कति हुन्छ? दुई हुन्छ। एक र एक जोड्दा कति हुन्छ? दुई हुन्छ। तर परमेश्वरको हिसाबमा, परमेश्वरको भाषामा भन्ने हो भने एक र एक जोड्दा चाहिँ एकै हुन्छ। अनि बाइबलले भन्दछ यिनीहरू दुई होइन, यिनीहरू अब एक हुन्, पति पत्नी चाहिँ एक हो भनेर परमेश्वरको वचनले भन्दछ। अनि कहिले गर्ने भन्दाखेरि चाहिँ विवाह चाहिँ हाम्रो नेपालको संविधान अनुसार तोकेको उमेर हुनुपर्छ, केटा र केटीको उमेर पुगेको हुनुपर्छ, नत्र बाल विवाह भनिन्छ, कानुन लाग्छ है। अनि एउटा नारा पनि छ, विवाह बारी 20 वर्ष पारी भनेर, किनभने त्यति बेलासम्म शरीरको अङ्गहरू पनि विकास भइसकेको हुन्छ। अर्को कुरा, जब आफ्नो खुट्टामा उभिएका हुन्छन्, जब कमाउन सक्छ, अब मैले श्रीमती पाल्न सक्छु, म बाउ आमाको भरमा पर्दिनँ, म आफ्नै कमाइले मेरो श्रीमतीलाई पाल्न सक्छु भनिसकेपछि मात्रै विवाह गर्ने निधो गरे राम्रो हुन्छ। अनि पवित्र विवाह चाहिँ कसरी गर्ने भन्दाखेरि चाहिँ कति भागेर जान्छन्, कोही जबरजस्ती हुन्छ, करकाप हुन्छ, बिना सल्लाह हुन्छ। कतिजना मेलामा देखेर मेलामैबाट भाग्छ, कतिजना विवाहमा यसो भेट्छ, केटा देख्छ, केटीले केटा देख्छ, राति नै बिहामै भागिदिन्छ। पहिला पहिलाको विवाहहरू चाहिँ हामीलाई थाहा छ, रात बस्थ्यो, अनि राति नै मन परापर आँखा आँखा जुधे, भोलि बिहान त टाढा। त्यो विवाह हो, त्यो दुई दिनको। परमेश्वरको वचनले हामीलाई के भन्छ भन्दाखेरि चाहिँ पवित्र विवाह चाहिँ परमेश्वरले मन पराउनुहुन्छ, आदर गर्नुहुन्छ। विवाह जीवनमा एकपल्ट गरिन्छ, विवाह चाहिँ जीवनमा एकपल्ट हो। त्यो भएर विवाह गर्दा होस पुर्याउनुपर्छ। बाउआमाले पनि छोराछोरीले पनि आवेशमा आएर विवाह नगराइदिनुहोस्। ए छोरीले ज्वाइँ मन पराएपछि अब के को ढिलो गरेर यसलाई मन पर्छ पराइ होइन, राम्रो बुझ्नु, छोरी हो, बाख्रा होइन, भैँसी होइन, हाम्रो छोराछोरी पशु होइन। तपाईँ र मैले जन्म दिएको हाम्रो छोराछोरी हो। जीवनमा एकपल्ट विवाह गर्ने हो, एकदमै विचार पुर्याएर विवाह गरिदिनुहोस्। आत्तिएर ए यो भन्दा राम्रो केटा पाउँदैन, ए दिइहाल्नु नभए फुस्किन्छ, ए अर्कोले लैजाला, त्यस्तो नसोच्नुहोस्। तपाईँको छोरी हो, तपाईँको छोरा हो, विचार पुऱ्याउनुहोस्। मान्छेहरू हतारमा काम बिगार्छ अनि फुर्सदमा पस्ताउँछ, के गर्ने अब गरि त हाल्यो। कहिले पनि त्यस्तो नगर्नुहोस्। लुकेर करकापमा हिँड्छ है। किन विवाह गर्ने? विवाह चाहिँ एउटा इज्जतमा गर्नुपर्छ। हालेलुया। जस्तो आज विवेक राम्रो स्तर यहाँ बुहारी नानी छ, उनीहरूको बाबुआमा कति खुसी, उनीहरूको बाबुआमाको उपस्थितिमा, हाम्रो यताको दाजु भाउजू जो जो हाम्रो दाइ भाउजूको उपस्थितिमा, मण्डलीको उपस्थितिमा, धर्मगुरुहरूको उपस्थितिमा, सबै समाजको उपस्थितिमा शानसँग हामी चारवटा कतिवटा गाडी लिएर गएर हामी लिएर आएको हौँ। किन भागी हिँड्ने? कुलो कुलो भाग्ने, मकै घरिघरि भाग्ने, जङ्गल जङ्गल भाग्ने। जिन्दगीमा एकचोटि विवाह गर्नुहुन्छ, राम्रोसँगले गर्नुहोस्।
तपाईँले आफ्नो छोराको लागि पनि बुहारी भगारले नभन्नुहोस्, इज्जतमा शानमा ल्याउनुहोस् न। एकचोटि गर्ने विवाह, एकचोटि गर्ने विवाह। अनि अहिले यिनीहरूलाई कति हेर्नु त, यहाँ कति शानसँग छ। हामी उनीहरूको विवाहमा है रमाउन, उनीहरूसँगै हामी खुसी हुन यहाँ आइपुगेका छौँ। विवाह गर्दाखेरि पनि तपाईँ र मैले आफ्नो बाबा र आमा, आफ्नो इष्टमित्र, आफ्नो मानिसहरूको, आफन्तहरूको पनि इज्जतको ख्याल गर्नुपर्छ। आफ्नो बाउ र आमाको शिर झुक्ने काम कहिले नगर्नुहोस्। हाम्रो यहाँ कतिजना भाइ बहिनीहरू छन् विवाह नगरेका, तयारी होला। तपाईँले याद गर्नुहोस्, तपाईँको खुसीको लागि आफ्नो बाउ र आमाको आँखामा आँसु आउने काम नगर्नुहोस्। त्यो विवाह कहिले सफल हुँदैन, कहिले सफल हुँदैन। तपाईँले आफ्नो बाबा र आमालाई इज्जत, आफ्नो शिर ठाडो पार्नु, ठाडो शिर चाहिँ पुरा झुकाएर हिँड्ने नबनाउनुहोस् तपाईँको विवाहमा। तपाईँको बाबा आमाले पनि शिर ठाडो पारेर हिँड्न सकोस्, मेरो छोराले यसरी विवाह गरे, मेरो छोरीले यसरी रोजेर गए भन्ने कुरा चाहिँ हुनुपर्छ। बाइबलले हामीलाई भन्छ विवाह चाहिँ सबैको बिचमा विवाह आदरणीय हुनुपर्छ भनेको छ है। अनि वैवाहिक सम्बन्ध नबिटुलियोस्, किनकि दुराचारी र व्यभिचारीहरूको इन्साफ चाहिँ परमेश्वरले गर्नुहुन्छ भनेर बाइबलले हामीलाई सिकाउँछ। अनि बाइबलले यो पनि भन्दछ, आज विवेकले जुन स्त्री, जुन होइन हाम्रो एस्तर नानीलाई पाएको छ, बाइबलले के भन्छ पत्नी पाउनेको बारेमा यहाँ धेरै कुराहरू गरिन्छ। आ खुट्टा भयो भने जुत्ता कति कति, यो गलत हो। स्त्रीलाई मान्छेले त्यो हिसाबले हेरिरहेछ, तर बाइबलले त्यो भन्दैन। परमेश्वरको वचनले स्त्री जातिलाई, महिलाहरूलाई के भन्छ भन्दाखेरि जसले श्रीमती पाउँछ, सुन्नुहोस् है यहाँ तपाईँहरू धेरैजना विवाहित हुनुहुन्छ, श्रीमानले पनि सुन्नुहोस्, श्रीमतीले पनि सुन्नुहोस्, पत्नी पाउनेले असल कुरा पाउँछ। आमेन। पत्नी पाउनेले असल कुरा पाउँछ। श्रीमानतिर हेरेर भन्नुहोस्, देख्नुभयो मलाई पाउनु भएको छ भन्नुहोस्। रिसाइरहेको होला कतिजना त, कस्तो बिहा गरे भन्ला कतिले। बाइबलले भन्छ पत्नी पाउनेले असल कुरा पाउँछ, त्यसले परमप्रभुबाट निगाह प्राप्त गर्छ। आमेन। जसले पत्नी पाउँछ असल कुरा पाउँछ र त्यसलाई चाहिँ परमेश्वरको निगाह प्राप्त हुन्छ। हालेलुया। त्यसले परमेश्वरको निगाह प्राप्त गर्छ भनेर बाइबलले भन्दछ। यस कारणले गर्दाखेरि हामीले विवाह भनेको के हो, कहिले भयो, कसरी, कुन उमेरमा गर्ने अनि कसरी गर्ने भन्ने बुझेका छौँ। अब म केही कुराहरू हाम्रो आजको नवदम्पतिलाई अनि विवाह पश्चात त्यत्तिकै पति पत्नी हुँदैनन्, जिम्मेवारीहरू छ। अब झन् जिम्मेवारीहरू बढ्यो काँधमा। अनि त्यो जिम्मेवारी मध्येमा सबभन्दा पहिलो कुरा चाहिँ तिमीहरू दुवैजनाले परमेश्वरलाई आदर हुने काम गर्नुपर्छ। आमेन। पहिलो स्थान परमेश्वरलाई दिनु। तिमीहरू जब बिहान हुन्छ उठ्ने बित्तिकै, ओछ्यानबाट उठ्ने बित्तिकै चाँडै उठ्नु अनि परमेश्वरसँग तिमीले आफ्नो दम्पति जीवन, यो नयाँ जोडी, यो नयाँ सुरुवात हुँदैछ तिमीहरूको जीवन, परमेश्वरलाई प्रार्थना गर्नु, परमेश्वरलाई धन्यवाद दिनु, परमेश्वरलाई पहिलो स्थान दिनु। जहाँ जान्छौँ जे गर्छौँ पहिलो स्थान परमेश्वरलाई दिनु। बाइबलले हामीलाई सिकाउँछ, किनभने यो जोडी परमेश्वरले यो पृथ्वीमा स्थापित गर्नुभएको छ, एउटा परिवार परमेश्वरले स्थापित गर्नुभएको छ। यस कारणले गर्दाखेरि म तिमीहरूलाई बताउन चाहन्छु, तिमी दुवैजनाले पहिलो स्थान चाहिँ परमेश्वरलाई दिनुपर्छ। अर्को कुरा, पति पत्नीमा एकदम विश्वासयोग्य हुनु। विवाहमा तीनवटा अक्षरले एउटा शब्द बन्छ, विवाह है, विवाह तीनवटा अक्षरको एउटा शब्द बनेको छ। अनि बीको अगाडि छ नि विश्वास, एकअर्काप्रति विश्वास, विश्वासयोग्य हुनुपर्छ। श्रीमान श्रीमती एकअर्काप्रति विश्वासयोग्य भएन भने त्यो विवाह टुट्नु बेर लाग्दैन। आज धेरै विवाहहरू टुटेको छ। तपाईँले यो अदालतमा गएर हेर्नु, डाइभोर्स दिने मान्छेहरू लाइनमा छ। एकअर्काप्रति विश्वासयोग्य छैन। यो विश्वासयोग्यता भनेको चाहिँ श्रीमानले कुनै पनि कुराहरू श्रीमतीलाई नलुकाउनुहोस्, श्रीमतीले पनि कुनै कुराहरू श्रीमानलाई नलुकाउनुहोस्, अनि श्रीमानलाई मन नपर्ने कुरा श्रीमतीले नगरिदिनुहोस्, अनि श्रीमतीलाई मन नपर्ने कुरा श्रीमानले पनि नगरिदिनुहोस्। ए मेरो बुढी जे गरेर भन्छ, कहिले नगर्नुहोस् त्यसरी। बाइबलले हामीलाई त्यो कुरो सिकाउँदैन। बाइबलले हामीलाई एकअर्काप्रति विश्वासयोग्य हुनलाई बताउँदछ। अनि अहिले त झन् तपाईँलाई थाहा छ, अहिले मोबाइलको जमाना छ। धेरैजनाको विवाह विच्छेद चाहिँ मोबाइलले गरेको छ। श्रीमानको मोबाइलमा पनि लक लाउँछ, श्रीमतीले पनि लक लगाएर राख्छ। कति ठाउँमा त मैले सुनेको पनि छ, ला मैले मोबाइल छोडेर आएँ, तेरो भाउजूले भेटेर मार्छ ला। किन डराउनु पर्यो? किनभने त्यो मोबाइलभित्र श्रीमतीलाई नभन्ने कुराहरू लुकाएर राखेको हुन्छ।
त्यहाँ विश्वासयोग्यता देखिँदैन। अनि श्रीमतीले त्यो मोबाइल कसो कसो गरेर लक खोल्यो भने गयो उसको जिन्दगी सुरु हुन्छ त्यो घरमा। एक अर्काप्रति तपाईँहरू विश्वासयोग्य हुनुहोस्। श्रीमतीको मोबाइल श्रीमानले मजाले चलाउन सक्ने बनाउनुहोस्, अनि श्रीमानको मोबाइल पनि श्रीमतीको हातमा पर्दा मजाले आनन्द चलाउन। मेरो र मेरो बुढीको मेरो श्रीमतीको मोबाइल जहिले पनि अनलकै छ। उसले मेरो चलाउँछ, मैले उसको चलाउँछु। अहिले तपाईँलाई थाहा छ, तपाईँले याद गर्नु राम्रोसँग, अहिले मोबाइलको जमाना छ, धेरैको घर बिग्रिएको छ। श्रीमानको मोबाइल श्रीमतीले छुनु गाह्रो छ, श्रीमतीको मोबाइल श्रीमानलाई छुनु पनि गाह्रो हुन्छ। त्यहाँ विश्वासयोग्य देख्दैन। यो कुरो याद गर्नुहोस्। एकअर्काप्रति तपाईँहरू एकदम विश्वासयोग्य हुनुहोस्। तपाईँको मनका कुराहरू, लागेका कुराहरू सबै कुरा भनिदिनुहोस्। अनि श्रीमतीले पनि श्रीमानलाई खुला गर्नुहोस्, श्रीमतीले पनि श्रीमानलाई र श्रीमानले श्रीमतीलाई। जब खुला हुन्छ नि, तपाईँको बिचमा कुनै डरै हुँदैन। हालेलुया। मैले मेरो श्रीमतीलाई विवाह गर्नुभन्दा अगाडि मैले मेरो मनका कुराहरू, मेरो भएका कुराहरू सबै बताइदिएँ, किनभने मेरो घर दार्जिलिङ हो। एक दिन त मैले उसलाई लानै पर्छ। मैले त्यहाँ चाहिँ म चाहिँ फटाफटा कुरा बोल्यो भने भोलि ऊ त्यहाँ पुग्छ र त्यहाँको गाउँमा मान्छेहरू सबै आफ्नो आफ्नो तालको हुन्छ। ए तिमीले त फल्नालाई बिहा गरेछ है, कसरी बिहा गर्यो त नानी, उसको बारेमा थाहा छ भन्नुभन्दा पहिल्यै नै मैले सबै थाहा दिएपछि के को डर, जेसुकै भन्न, मेरो श्रीमतीलाई सबै कुराहरू मेरो बारेमा थाहा छ। विश्वासयोग्यता भनेको चाहिँ यो पति पत्नीमा। अनि तिमीहरू दुवैजना विश्वासयोग्य हुनु, विश्वासयोग्य हुनु है। अब यो कति दिन हो, 25 गते सायद यसको फ्लाइट होला होइन। अब यो जान्छ, बुहारी लगभग 1-1.5 वर्ष यहीँ बस्नुपर्छ। यिनीहरू कति वर्षको दूरीपछि बल्ल यिनीहरू भेटेको छ। अब केही समय 1 महिना पनि सायद राम्रो बस्न पाउँदैन होला, तर अब केही वर्षको लागि यिनीहरू फेरि छुटिँदैछन्। अब यो ग्यापमा चाहिँ शैतानले मौका नल्याओस्। तिमीहरूको बिचमा जुन विश्वासयोग्यता थियो त्यो विश्वासयोग्यता कायम नै रहोस्। आमेन। त्यो विश्वासयोग्यता कायम नै रहोस्। अनि परमेश्वरको वचनले पति पत्नीको बारेमा के कुरा बताउँछ अनि त्यसपछि म अन्त गर्नेछु। ल, यहाँनिर सबैभन्दा पहिला हाम्रो बुहारी नानीले सुन्नुपर्ने कुराहरू एफिसी 5 अध्यायको 22 र 22 देखि 24 पदमा पत्नीहरूलाई परमेश्वरले के भन्नुभएको छ त पतिको निम्ति, तिमीहरू को हौ, के गर्ने भन्ने जिम्मेवारीहरू परमेश्वरले दिनुभएको छ। अनि म त्यो कुरा बताउन चाहन्छु। यहाँ लेखेको छ, पत्नी हो प्रभुको अधीनमा रहे जस्तै आफ्नो पतिको अधीनमा बस भन्नुभएको छ। कस्तो सुन्दर कुरा छ। हरेक श्रीमती चाहिँ आफ्नो श्रीमानको अधीनमा बस्नुपर्छ। किन भन्दा भने, किनभने चाहिँ पति चाहिँ हरेक पत्नीको शिर हो। तपाईँले एकछिन याद गर्नुहोस् न, तपाईँको टाउको दुख्यो भने तपाईँको शरीरले कामै गर्न सक्दैन। याद गर्नुभएको छ? जब तपाईँलाई टाउको दुख्छ, तपाईँको साथीले आएर तपाईँलाई बोलाउँदाखेरि कुनै राम्रो पार्टी छ वा केही रमाइलो कार्यक्रममा पनि तपाईँ जान सक्नुहुन्न, टाउको चाहिँ दुख्नु थाल्यो भने। अनि जब शिरलाई चोट पुग्ने काम हुन्छ त्यहाँ अधीनता हुँदैन। त्यही भएर परमेश्वरको वचनले भन्दछ, किनकि पति चाहिँ पत्नीको शिर हो, जसरी ख्रीष्ट मण्डलीको शिर हुनुहुन्छ, जुन मण्डली उहाँको शरीर हो र उहाँ स्वयं त्यसको मुक्तिदाता हुनुहुन्छ। जसरी मण्डली ख्रीष्टको अधीनमा छ, त्यसरी नै पत्नीहरू पनि हरेक कुरामा पतिहरूको अधीनमा रहून्। आमेन, आमेन। हरेक पत्नीहरू आफ्नो पतिको अधीनमा बस्यौँ भने चाहिँ त्यो पति चाहिँ राजा जस्तो हुन्छ, पत्नी चाहिँ रानी जस्तो हुन्छ, नत्र खरानी हुन्छ। यो कुरा याद गर्नुहोस् तपाईँहरूले। अनि त्यस्तै प्रकारले अब पत्नीहरूलाई यो भनेपछि पति मक्ख हुन्छ, नाक ठुलो पार्छ, ल अब मेरो बारेमा भन्यो भनेर। अब पतिहरूको बारेमा पनि परमेश्वरले आज्ञा गर्नुभएको छ है। म 25 देखि 33 पदसम्म पढ्छु। अघि पत्नीहरूको बारेमा भयो, जिम्मेवारीहरू, अधीनमा बस्ने कुराहरू। त्यसरी नै पति हो आफ्नो पत्नीहरूलाई प्रेम गर। आमेन। आफ्नो पत्नीहरूलाई के गर रे? प्रेम गर। आफ्नो पत्नीलाई प्रेम गर, जसरी ख्रीष्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो र त्यसको निम्ति आफूलाई अर्पणै गर्नुभयो। यस हेतुले कि उहाँले त्यसलाई पानीले धोएर वचनद्वारा पवित्र पार्न सकुन् र उहाँले दाग वा चाउरी नभएको अथवा यस्ता कुनै कुरा नभएको तेजस्वी मण्डली आफै कहाँ प्रस्तुत गर्न सकुन् र त्यो चाहिँ पवित्र र निष्कोट होस् भनेर परमेश्वरको वचनले हामीलाई बताउँदैछ। त्यसैले पतिहरूले पनि आफ्नो पत्नीलाई आफ्नै शरीरलाई झैँ प्रेम गर्नुपर्छ।
हेर्नुहोस् त, आफ्नै शरीरलाई जस्तै, आफ्नो शरीर दुख्दाखेरि, आफू बिरामी हुँदा जुन किसिमको हामीलाई फिल हुन्छ, महसुस हुन्छ, पत्नीलाई त्यस्तै प्रकारले हामीले प्रेम गर्नुपर्छ, आफ्नो शरीरलाई प्रेम गरेको जस्तै भनेर बाइबलले भन्दछ। किनकि कुनै मानिसले कहिले आफ्नो शरीरलाई घृणा गर्दैन, तर त्यसको कदर गरेर पालन पोषण गर्दछ, जसरी ख्रीष्टले पनि आफ्नो मण्डलीको निम्ति गर्नुहुन्छ। किनभने हामी उहाँको शरीरको अङ्ग हौँ। यसकारण मानिसले आफ्नो आमा बाबालाई छोडेर आफ्ना पत्नीसँग मिलिरहन्छ र ती दुवै एउटै शरीर हुनेछन्। यो एउटा गम्भीर रहस्य हो अनि यो कुरा म ख्रीष्ट र मण्डलीको सम्बन्धमा बोल्दछु। जे भए पनि तिमीहरू हरेकले आफ्नो पत्नीलाई आफैलाई झैँ प्रेम गर र पत्नीले पनि आफ्नो पतिको आदर गरोस्। आमेन। है, यो म मण्डलीको धर्मगुरुको हैसियतले तिमीहरू दुवैलाई म आज्ञा गर्छु, एउटा बुहारीले आफ्नो श्रीमान होइन विवेकको अधीनमा बस्नुपर्छ अनि विवेकले आफ्नो श्रीमतीलाई माया गर्नुपर्छ। सुरु सुरुमा सबै कुरो राम्रो देख्छ है। कसै कसैले भन्थे कि दिदीबहिनी पनि सुरु सुरुमा चाहिँ सूर्यमुखी जत्तिकै हुन्छ अरे। सुन्नुहोस् है राम्रोसँग, दिदीबहिनी पनि सुरु सुरुमा चाहिँ सूर्यमुखी जस्तै हुन्छ अरे, उदाको लाग्छ। अनि समय बित्दै जाँदाखेरि चाहिँ सुरुमा चन्द्रमुखी जस्तो हुन्छ अरे के, चन्द्रमुखी भने हाँसिरहेको जस्तै। अनि समय बित्दै गएपछि चाहिँ सूर्यमुखी जस्तो हुन्छ, तातो तातो।
खुसी मनमा लिएर माग्दछौँ सबै मिलेर, खुसी मनमा लिएर माग्दछौँ सबै मिलेर, येशूको आदर गर्ने, यो घर बनाउनु सबैलाई मनपर्ने, येशूको आदर गर्ने, यो घर बनाउनु सबैलाई मनपर्ने। हे पवित्र आत्मा, तिम्रो बास सधैँ नै रहोस्, यो छानो मुनि शान्ति भरेर। हे पवित्र आत्मा, तिम्रो बास सधैँ नै रहोस्, यो छानो मुनि शान्ति भरेर, थाप्छ याद दुःख सुखमा प्रत्येक दिनै डोर्याएर, थाप्छ याद दुःख सुखमा प्रत्येक दिनै डोर्याएर, खुसी मनमा लिएर माग्दछौँ सबै मिलेर, खुसी मनमा लिएर माग्दछौँ सबै मिलेर, येशूको आदर गर्ने, यो घर बनाउनु सबैलाई मनपर्ने, येशूको आदर गर्ने, यो घर बनाउनु सबैलाई मनपर्ने।
भोलितिर नि आउँछ नि के हो र यहाँ आउनलाई?
आज आउन पाएँ यसो रमाइलो गर्नु।
ए तिम्रो नाचगान गर्छ होला नि?
नाच्ने हो बाजे, अहिले नाचिँदैन।
अहिले कति 4 बजेपछि गर्ने होला होइन?
होइन, अब अहिले हुन्छ 4 बजेसम्म घडी।
आज यो खुसीको दिन, रमाइलो यो दिन, आज यो खुसीको दिन, रमाइलो यो दिन, नव वर वधुलाई शुभकामना दिने दिन, पाएका छौँ हामी सबैले आज यो आशिषको दिन। महिमा होस् येशूलाई, महिमा होस् येशूलाई, महिमा होस्। परमेश्वरको योजनामा बनेका छौ जोडी, याद राख जीवनभरि, कतै नजाऊ बन्धन तोडी हो। परमेश्वरको योजनामा बनेका छौ जोडी, याद राख जीवनभरि, कतै नजाऊ बन्धन तोडी। एकैसाथ मिली पछ्यौ ख्रिस्टको पाइलालाई, एकैसाथ मिली पछ्यौ ख्रिस्टको पाइलालाई, जस्तै परिस्थितिमा पनि दिन सक महिमा उनैलाई। हो, महिमा होस् येशूलाई, महिमा होस् येशूलाई, महिमा होस्। देखो सारा जगतले हाँसी खुसी मिलेको, शान्ति र आनन्दमा ख्रिस्टको आशिषले भरिएको। ओ देखो सारा जगतले हाँसी खुसी मिलेको, शान्ति र आनन्दमा ख्रिस्टको आशिषले भरिएको। आशिष बोल्छौँ हामी येशूको नाउँमा, आशिष बोल्छौँ हामी येशूको नाउँमा, सधैँ खुसी रहोस् भनी दम्पत्य जीवनमा। हो, महिमा होस् येशूलाई, महिमा होस् येशूलाई, महिमा होस्। आज यो खुसीको दिन, रमाइलो यो दिन, नव वर वधुलाई शुभकामना दिने दिन, पाएका छौँ हामी सबैले आज यो आशिषको दिन। महिमा होस् येशूलाई, महिमा होस् येशूलाई, महिमा होस् येशूलाई, महिमा होस्।
पवित्र बन्धनमा यो जोडी आज बाँधियो हेर पवित्र बन्धनमा। परम प्रभुको इच्छा पुरा गर्न तयार छन् दुवैजना। परम प्रभुको इच्छा पुरा गर्न तयार छन् दुवैजना। यो जोडी आज। आशिषको झरी बर्साँदै गर्छ यो नयाँ जोडीमा। एक भन्दा दुई असल भन्ने बाइबलको वचनमा। नमुना बनोस् यो जोडी, कामना यो दिनमा। दिन्छु डोरी दरिलो हुन्छ पवित्र बन्धनमा। यो जोडी आज। आशिष र दर्शन माग्दछौँ प्रभु अभिषेक यो दिनमा। आज यो जोडी समर्पण गर्छौँ तपाईँको चरणमा। आत्मिक दियो सल्काउनु हो प्रभु चम्कानुस् जोडीमा। नुन र ज्योति बनाउनुस् प्रभु यी छोरा छोरीलाई। यो जोडी आज बाँधियो हेर पवित्र बन्धनमा। यो जोडी आज बाँधियो हेर पवित्र बन्धनमा। परम प्रभुको इच्छा पुरा गर्न तयार छन् दुवैजना। परम प्रभुको इच्छा पुरा गर्न तयार छन् दुवैजना। यो जोडी आज।
अझै बाँकी छ।
नानी भाउजू त यहाँ आइज।
नमस्ते गरे।
जेठानी दिदी।
तिम्रो उ गरिसक्यो हो? त्यहाँनिर छ त फेरि उता छ।
डर लाग्यो ल।
ब्यागहरू त हटाउ त, ब्याग मात्र हटाउ भनेको तिमी नहटाउनु।
त्यही हो, त्यता छिराइदिनु।
बन्देपुर आएको घुम्नलाई मन छ तिम्रो गालैमा चुम्नलाई।
चौरामै भन्नु।
र